यी तिनै विद्यार्थीहरू हुन् केही महिना अगाडि मात्रै जुन भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनमा पूर्ण रूपले सहभागिता जनाएका थिए र अघिल्लो सरकारले गरेको कामहरू विरुद्ध भ्रष्टाचार भयो भनेर त्यसको विरुद्ध आवाजहरू उठाएका थिए र केही पनि ठिक भएन र त्यो बेला सोसल मिडिया पनि ब्यान भएको थियो र त्यसको विरुद्धमा पनि आवाज उठाएका थिए र उनीहरूले नै ल्याएको जेनजी सरकार या भनौँ बालेन सरकार अहिले उनीहरू त्यही विद्यार्थीहरू नै माइतीघर मण्डलामा आएर त्यही नयाँ सरकार उनीहरूले आफैले ल्याएको सरकारको विरुद्धमा आवाज उठाइरहेका छन्। नमस्कार सम्पूर्णमा, आज मैले फेरि पनि तपाईँहरूको माझ अर्को भिडियो लिएर आइसकेको छु र आजको भिडियो केमा रहेको छ भन्दाखेरि चाहिँ अस्ति भर्खरै मात्रै 12 को नतिजा प्रकाशन भएको छ र 12 को जुन नतिजा प्रकाशन भएको छ त्यसलाई लिएर विद्यार्थीहरूले आफ्नो जुन हिसाबको रिजल्ट आउनुपर्ने त्यो नआएको र नयाँ सरकारले हतार हतारमा चाहिँ रिजल्ट पब्लिस गरेको, त्यसले गर्दाखेरि चाहिँ सरकारकै गल्ती भएको, आफूहरूको चाहिँ गल्ती केही पनि नभएको, आफूले राम्रै एक्जाम दिएको भन्ने कुराहरू आएको छ। र सम्पूर्ण कुरा जान्नको लागि र सस्मित पोखरेल जो अहिलेका शिक्षा मन्त्री छन् उनले यो बारेमा के भनेका छन् त्यो कुरा जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला है त। अहिले अस्ति भर्खरै 12 को परीक्षा दिएर बसेका कति विद्यार्थीहरू चाहिँ माइतीघर मण्डलामा आएर चाहिँ आन्दोलन अथवा विरोध प्रदर्शन गरिरहेका छन्। किन भन्दाखेरि उनीहरूले जुन हिसाबले दिएको परीक्षा जति एक्सपेक्टेड रिजल्ट थियो र जति आउनुपर्ने उनीहरू कन्फर्म छन्, मेरो यति आउँछ 100% भनेर बसिरहेका थिए, तर त्यो नआएको, सोचे भन्दा एकदमै कम आएको भनेर चाहिँ यहाँ सरकारप्रति चाहिँ घोर विरोध गरिरहेका छन्, प्रदर्शन आन्दोलन गरिरहेका छन्। र परीक्षा हेर्ने हो भने 12 को अस्ति भर्खरै जेठ 27 देखि जेठ 10 सम्म भएको थियो र त्यसमा कुल परीक्षार्थी हेर्ने हो भने 4,18,000 को हाराहारीमा थिए। र एनइबीले जुन अस्ति भर्खरै चाहिँ नतिजा प्रकाशन गर्यो त्यो चाहिँ अहिलेसम्मकै हिस्ट्रीमै सबभन्दा चाँडो प्रकाशन गरेको भनिएको छ। र जुन चाहिँ 12 को परीक्षाको हेर्ने हो भने नतिजा प्रकाशन जम्मा 35 देखि 40 दिनभित्र भएको छ र हिस्ट्रीमै सबैभन्दा चाँडो रहेको छ। र अघिल्लो वर्षको नतिजा प्रकाशित भन्दा यो वर्षको चाहिँ अलिकति केही 8% बेसी आएको पनि देखिएको छ पास रेट अघिल्लो वर्षको भन्दा, र जुन रहेको छ 69.75%, 69.75%, जुन अघिल्लो वर्षभन्दा 8%ले बेसी आएको पनि देखिएको छ। तर बेसी पास रेट आए पनि विद्यार्थीहरू भने खुसी छैनन्, उनीहरूले आफूले एक्सपेक्ट गरे अनुसारको रिजल्ट आएन भन्दै उल्टै विरोध प्रदर्शनी गरिरहेका छन्। र कतिले के पनि भनिरहेका छन् भने मेरो विद्यालयमै ए प्लस आउने, अहिले चाहिँ बी प्लस यति धेरै कम चाहिँ कसरी आयो, र म ग्यारेन्टीका साथ भन्न सक्छु मेरो चाहिँ यति आउनुपर्ने थियो तर आएको छैन। र यहाँ चाहिँ सरासर शिक्षा मन्त्रीदेखि सरकारी निकायको चाहिँ लापरवाहीले गर्दाखेरि यस्तो आएको भन्ने कुराहरू पनि गरिरहेका छन्। र उनीहरूले यो माइतीघर मण्डलामा प्रोटेस्ट अथवा विरोध प्रदर्शनी गर्दै गर्दाखेरि यहाँ शिक्षा मन्त्री अहिलेका सस्मित पोखरेल जो छन् उनले के प्रतिक्रिया दिए भन्ने कुरा आउँछ। र उनले के प्रतिक्रिया दिए भन्दाखेरि उनले भनेका छन् कि राष्ट्रिय परीक्षा बोर्डको नतिजा प्रक्रियाबारे मेरो धारणा मैले यसअघि पनि सार्वजनिक गरिसकेको छु। यस प्रक्रियाप्रति हामी स्पष्ट र विश्वस्त छौँ। नतिजा समयमै प्रकाशन गर्न कुनै हतार गरिएको होइन, बरु आवश्यक जनशक्ति थप गरी र अनावश्यक प्रशासनिक प्रक्रियाहरू छोट्याई नतिजा प्रकाशित हुनुपर्ने समयमा नै प्रकाशित गरिएको हो। तथापि यस विषयमा शान्तिपूर्ण रूपमा आफ्नो धारणा राख्दै गरिएको आन्दोलनप्रति हामी सम्मान व्यक्त गर्दछौँ। लोकतान्त्रिक समाजमा आफ्ना आवाज उठाउने अधिकारको सम्मान गरिनुपर्छ। यस विषयसँग सम्बन्धित केही समाचार तथा सामाजिक सञ्जालका प्रतिक्रियाहरू हेर्दा विद्यार्थीहरूप्रति गरिएको केही नकारात्मक तथा असम्मानजनक टिप्पणीहरूले मेरो ध्यानाकर्षण भएको छ। शान्तिपूर्ण रूपमा आन्दोलन गरिएको कुनै पनि व्यक्ति वा समूहप्रति सामाजिक सञ्जालमा दुर्व्यवहार, गालीगलौज वा असम्मानजनक टिप्पणी नगर्न सबैमा अनुरोध गर्दछु। साथै शिक्षा तथा खेलकुद मन्त्रालयका उपसचिव र पाठ्यक्रम विकास केन्द्रका उपसचिवको समेत प्रतिनिधित्व रहने गरी उत्तर पुस्तिकाको स्याम्पलिङ परीक्षण तथा परीक्षाङ्क तथा डेटा इन्ट्रीको भेरिफिकेसन गर्न समिति गठन गरिएको छ। र उनले यो खालको चाहिँ प्रतिक्रिया दिएका छन्। उनले जुन प्रदर्शन भएको छ त्यसलाई उच्च सम्मानसहित लोकतन्त्र व्यवस्थामा आफूले चाहिँ आफ्नो विरोध प्रदर्शन गर्न, आफूलाई मनमा लागेको कुराहरू चाहिँ प्रदर्शन गर्न जसको पनि अधिकार छ भन्ने खालको कुरा गरेका छन्। र उनले यो कुरालाई लिएर चाहिँ स्याम्पलिङ टेस्ट र भेरिफिकेसन गर्नलाई समिति पनि गठन गरिसकेको कुराहरू चाहिँ जानकारी दिएका छन्। र अब यो भन्दै गर्दा तपाईँहरूले के भन्नुहुन्छ यो विषयलाई लिएर, जुन सरकारले चाँडोभन्दा चाँडो रिजल्ट निकाल्न यो खालको गरेको छ होइन, झन् विद्यार्थीलाई सहज हुन्छ, चाँडो हुन्छ भनेर गरेको छ, तर त्यो गर्दै गर्दा साँच्चै नै यहाँ सरकारको लापरवाही भएकै हो त? तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्टमा लेख्न नबिर्सिनु होला। फेरि पनि यस्तो भिडियो लिएर आउने नै छु। आजको लागि यति भन्दै भिडियो अन्त्य गर्न चाहन्छु। जय नेपाल।